अस्ट्रिया सेल्फ एप्लाई गरेर त जाने, तर कसरी जाने, कुन वेबसाइटबाट एप्लाई गर्ने, कसरी चाहिँ काम खोज्ने हैन, त्यो कुराहरूमा एकदमै तपाईहरु अल्झिराख्नु भएको छ, थाहा छैन हैन कुन प्रोसेस हो है। योभन्दा अगाडिको भिडियो हेरेर पनि तपाईहरुले बुझ्नु भएको छैन भने चाहिँ आजको भिडियोमा चाहिँ तपाईहरुलाई एउटा स्टेप स्टोन भन्ने एउटा वेबसाइट छ, त्यो वेबसाइटबाट चाहिँ हामीले कसरी काम खोज्न सकिन्छ हैन, अनि त्यसबाट चाहिँ कसरी आफ्नो युरोपा सिभीहरू हाल्न सकिन्छ, त्यो कुराहरू चाहिँ सिकाउन जाँदैछु है। यदि तपाईहरु अस्ट्रिया आउन चाहनुहुन्छ मात्र 2-3 लाखमा भने चाहिँ यो भिडियो हेर्नु होला। हैन, म त अब 2-3 लाख खर्च नगर्ने, 15-16 लाख नै तिर्ने, एजेन्टलाई दिने अनि आउने भन्ने सोच्नु भएको छ भने चाहिँ यो भिडियो नहेर्दा नै हुन्छ है तपाईहरुले। सो आजको भिडियोमा चाहिँ तपाईहरुलाई मजाले म सिकाउने छु। तपाईहरु चाहे नेपालमा होस्, चाहे मलेसिया होस्, चाहे कतार, साउदी, दुबई जहाँ पनि होस् हैन, जापान, कोरिया, रोमानिया, क्रोएसिया, अब यो के अरे बोस्निया अनि यो स्लोभाकिया जहाँ हुनुहुन्छ जताबाट पनि एप्लाई गर्नु मिल्छ तपाईहरुले है आफैले। त्यो कुराहरू चाहिँ आज म सिकाउन गइरहेको छु। अनि के कस्तो कामहरू पाउँछ त्यो पनि देखाउने छु र के कस्तो सेलरी देखाएको छ त्यो वेबसाइटमा त्यो पनि देखाउने छु र कसरी चाहिँ एप्लाई गर्ने त्यो कुराहरू चाहिँ तपाईहरुलाई आज सिकाउने छु। यदि तपाईहरु चाहिँ मात्र 2-3 लाखमा आउन चाहनुहुन्छ भने यो भिडियो चाहिँ मजाले हेर्नु होला है त। अब ढिलो नगरिकन म तपाईहरुलाई आफ्नो के अरे स्क्रिनतर्फ लगेर जान्छु। Let's go.
तपाईहरु चाहिँ आफ्नो मोबाइल अथवा आफ्नो कम्प्युटर, ल्यापटप, म्याकबुक के छ त्यसमा चाहिँ आफ्नो गुगल क्रोम खोल्नु होला। गुगल क्रोम खोलिसकेपछि यहाँ सर्च गर्ने ठाउँमा चाहिँ स्टेप स्टोन भनेर तपाईहरुले सर्च गर्नु होला हैन। स्टेप स्टोन भनेर सर्च गर्ने बित्तिकै तपाईहरुले टक्क लाएर यसरी भित्र आउन सक्नुहुन्छ हैन। ट्याक्क लाएर सर्च गरेपछि तपाईको यहाँनिर स्टेप स्टोन भनेर यस्तो खालको लोगो भएको यो देखाउँछ, यसमा क्लिक गर्नु होला। र यसमा क्लिक गरिसकेपछि हामी यहाँनिर आउन सक्छौँ भित्र है। र भित्र आइसकेपछि यहाँनिर जर्मन र इङ्ग्लिस देखाएको छ। हामी चाहिँ इङ्ग्लिस है, किनभने हामीलाई जर्मन खासै थाहा हुँदैन नेपालबाट गर्ने मान्छेहरूले। यदि तपाईँहरू जर्मन ल्याङ्ग्वेज आइसकेको छ भने त तपाईँलाई थाहा भइहाल्छ, नभए तपाईँले यहाँ तिनवटा डटमा गएर यहाँ ट्रान्सलेट भन्ने हुन्छ, यसमा ट्रान्सलेट गर्न सक्नुहुन्छ। मोबाइलमा पनि त्यस्तै हुन्छ, सेम सेम नै। तपाईँले मोबाइलमा डेस्कटप मोड गर्नुभयो भने त यस्तै सेम देखाउँछ है। यदि तपाईँले नर्मल अब मोबाइल मोडमै गर्नुभयो भने अलिकति अब सानो देखाउन सक्छ तपाईँलाई, यस्तरी यस्तरी देखाउन सक्छ हैन। सो यस्तो देखाए पनि तपाईँले गर्न सक्नुहुन्छ। अब यसमा के गर्न सक्नुहुन्छ भने तपाईँले यहाँनिर जब जस्तै यो जस्तै यहाँ आउनुलाई लागि चाहिँ यो पेजमा आउनुको लागि चाहिँ तपाईँहरूले तल डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिन्छु, तपाईँहरूले त्यो लिङ्कमा क्लिक गरेर आउनुभयो भने चाहिँ यहाँ तपाईँले यो पेजमा आउन सक्नुहुन्छ। म स्टेप स्टोन भनेर राखेर त्यसको तल लिङ्क राखिदिन्छु, तपाईँहरूले त्यो डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेपछि तपाईँहरू डाइरेक्ट यो पेजमा आउन सक्नुहुन्छ। र यो पेजमा चाहिँ तपाईँहरूले आफ्नो प्रोफाइल बनाउनु पर्ने हुन्छ हैन। त तपाईँहरूले पहिला सुरुमा चाहिँ आफ्नो प्रोफाइल बनाउनु होला। प्रोफाइल बनाउनु चाहिँ आफ्नो इमेल एड्रेसहरू राख्नुपर्ने हुन्छ हैन। इमेल एड्रेसहरू राखेर तपाईँले आफ्नो प्रोफाइल बनाउन सक्नुहुन्छ। र प्रोफाइल बनाइसकेपछि चाहिँ तपाईँहरूले मजाले यहाँनिर जब सर्चहरू गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई प्रोफाइल बनाउन सक्नु भएन, प्रोफाइल कसरी बनाउने त्यो कुराहरू पनि सिकाउनु पर्छ भने चाहिँ तपाईँहरूले मलाई कमेन्ट गर्नुहोला प्रोफाइल कसरी बनाउने भनेर। यदि तपाईँहरूलाई आउँछ भने त बनाउन सक्नुहुन्छ, एकदम इजी छ है यहाँ प्रोफाइल बनाउनलाई। अब यहाँनिर हामीले सर्च गर्ने, अब आज चाहिँ हामी हाउसकिपरको लागि सर्च गर्नेछौँ हैन, फेरि किनभने नेपालबाट हाउसकिपर र के अरे कुकहरू सँगसँगै तपाईँहरूको डिसवासरहरूमा पाउँछ। म अहिले चाहिँ हाउसकिपरमा एप्लाई गरेर अनि बाँकी के के कामहरू पाउँछ त्यो पनि तपाईँहरूलाई देखाउनेछु है। सो अहिले चाहिँ म हाउसकिपर गऱ्यो र सिटी पोस्टल कोड म केही पनि राख्दिनँ होइन, हामीलाई अस्ट्रियाभित्र जहाँ काम भयो भने चाहिने हो। ओके, मैले यहाँ सर्च गरेँ फाइन्ड जबमा थिचेर यहाँनिर हाउसकिपर भनेर यहाँ लेखेको छ होइन। यो वान डे अगाडि, एक दिन अगाडि मात्र हालेको रहेछ। 679वटा चाहिँ हाउसकिपर जबहरू चाहिँ यहाँनिर आएको छ यो वेबसाइटमा होइन। त्यो मध्येमा जहाँ पनि एप्लाई गर्न सक्नुहुन्छ तपाईँले। अहिलेको लागि चाहिँ यो फर्स्टकै क्लिक गर्छु र फर्स्टको क्लिक गरेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ होइन, रोमान्टिक होटेल भनेर देखाएको छ। सो यो रोमान्टिक होटेलमा चाहिँ तपाईँले के अरे मजाले एप्लाई गर्न सक्नुहुन्छ हाउसकिपिङको लागि। यहाँ के के कस्तो छ होइन, 5 स्टार होटेलहरू रहेछ यो। अनि यहाँ तपाईँले के के गर्नुपर्ने, अब एकचोटि इङ्ग्लिस गरौँ, तपाईँको के के हुनुपर्ने होइन। यो यहाँ क्लिनिङ रुमहरू सबै तपाईँले पहिल्यै रुमहरू सफा गर्ने, हाउसकिपिङको काम गर्नुपर्ने हुने रहेछ, तपाईँले गर्नुपर्ने काम त्यो हो। यो होइन, यो अब लग्जरी एम्बियन्स, यो सबै तपाईँहरूले पढ्न सक्नुहुन्छ। यो पढ्यो भने धेरै टाइम लाग्छ होइन, यो पढ्नु होला। What you bring, अब तपाईँले पहिल्यै अलरेडी नै हाउसकिपिङमा काम गरेको हुनु पऱ्यो होइन।
अनि तपाईँहरू एकदम अर्गनाइज गर्न सक्ने खालको हुनु पऱ्यो। स्पिक एन्ड अन्डरस्ट्यान्ड होइन, जर्मन एन्ड इङ्ग्लिस भनेर लेखाएको छ यसमा होइन। सो जर्मन र इङ्ग्लिस भयो भने एकदमै राम्रो। अब जर्मन सिक्नु भएको छैन भने सिक्नु, यदि यता अस्ट्रियामा आउनु मन छ, जर्मन आउनु मन छ भने होइन, जर्मन सिक्यो भने एकदम राम्रो हुन्छ। इङ्ग्लिस पनि हुनुपर्ने भन्ने कुराहरू लेखाएको छ। यो इन्जोय होइन, इन्जोय गर्नुपर्ने भयो कामहरू, गेस्टको रुमहरू सफा गर्ने बेला त्यस्तो खालको हुनु पऱ्यो होइन एकदम। अनि यो what you can expect from us भनेर लेखाएको छ होइन। तपाईँहरूको अब के के अब तपाईँहरूलाई तिनीहरूले के के दिन्छ त्यो यहाँ देखाएको छ होइन। ब्युटिफुल रोमान्टिक होटेलमा तपाईँहरूको यहाँ काम पाउनु सक्नुहुन्छ। यङ टिम होइन, अब यङ टिम छ यिनीहरूको। अनि यो पर्फर्मेन्स बिसाइड पे होइन, तपाईँले कस्तो काम गर्छ त्यो अनुसार पैसा दिने रहेछ। स्टाफ अकोमोडेसन होइन, बस्नु दिने, वाइफाई दिने, पार्किङ, किचन चाहिँ रिक्वेस्ट गऱ्यो भने दिने रहेछ। अनि तपाईँहरूको यहाँनिर धेरैवटा चिजहरू लेखाएको छ। रेस्टुरेन्टहरूमा खायो भने नि त्यहाँनिर तपाईँको डिस्काउन्ट पाउने रहेछ। अब इन्टरनल ट्रेनिङहरू पनि दिने रहेछ तपाईँलाई होइन। अनि तपाईँको सब के अरे ऊहरू यहाँनिर लेख्न सक्नुहुन्छ के अरे यो चाहिँ अब तपाईँहरूको कतै के के रहेछ त्यो सबै दिने रहेछ। योहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो सबै मैले मजाले भन्न थालेँ भने तपाईँको यहाँ धेरै लामो हुन्छ भिडियो होइन। अरू अरू चिजहरू पनि देखाउनु छ तपाईँहरूलाई। सो यहाँ हामी चाहिँ के गर्छौँ भने आइएम इन्ट्रेस्टेडमा थिच्छौँ र आइएम इन्ट्रेस्टेडमा थिचेपछि के हुँदो रहेछ एकचोटि हेरौँ है त भित्र। सो मैले पहिल्यै एप्लाई गरिसकेँ कि के हो जस्तो पनि लागिरहेको छ। ओ छैन रहेछ यसमा। सो यहाँनिर अब एकचोटि फेरि यहाँ इङ्ग्लिसमा लानु पऱ्यो, यो सब जर्मनीमा आउँछ र त्यही भएर अलिकति मलाई गाह्रो हुन्छ नि त, मलाई नै खासै जर्मन आउँदैन। सो यहाँ चाहिँ अब मिस्टर हो कि मिस हो होइन, हामी चाहिँ मिसको लागि गर्दैछौँ। फर्स्ट नेम अब हामी यहाँनिर अहिले चाहिँ बहिनीको गरिदिँदैछौँ क्या मैले। सो निर्मला, अब निर्मला यो राखिदिउँ होइन, टक्क लाएर बिके। ए यो के हो, अरे अरे ओके। अनि इमेल एड्रेस राख्नुपर्ने हुन्छ भने इमेल एड्रेस, अनि तपाईँको फोन नम्बर राख्नु होला। अहिले चाहिँ म नेपालकै फोन नम्बर राखिदिन्छु है। अहिलेको लागि चाहिँ कता गयो फोन नम्बर के थियो बहिनीको बिर्सिहाल्यो, +977 98। अनि तपाईँको आफ्नो फोन नम्बर राख्नु होला। मैले चाहिँ अहिले अप्सनलमा त्यत्तिकै राखिदिएको छु 98280। अहिलेको लागि मैले नम्बर राखेको छु है, तपाईँहरूको आफ्नो नम्बर राख्नु होला। अनि त्यसपछि सिभी, तपाईँहरूले मैले भने नि सिभी चाहिन्छ भनेको चाहिँ कारण यो हो कि यहाँ सिभी तपाईँहरूले हेर्नु सक्नुहुन्छ, सेलेक्ट फाइलमा जाने हो। यहाँ टक्क बहिनीको यहाँनिर सिभी बनाएर राखेको छु मैले, टक्क सिभी ओपन गर्यो, यहाँ सिभीभित्र गयो, त्यही भएर सिभी चाहिन्छ। अब डिजिटल एट्याचमेन्ट, अब जस्तै सपोर्टिङ फाइलहरू छ भने हाल्नुहोस्, तपाईँको एक्सपिरियन्स जस्तै हाउसकिपिङमा गरेको एक्सपिरियन्स सर्टिफिकेट अथवा होटेल लाइनमा काम गरेको कुनै छ भने हाल्नु, तर म केही राख्दिनँ। यहाँ पर्सनल म्यासेज, अब पर्सनल म्यासेजमा तपाईँहरूले म्यासेज पनि गर्न सक्नुहुन्छ, तपाईँहरू इन्ट्रेस्टेड छ भन्ने कुराहरू चाहिँ म त्योहरू चाहिँ राखेन अहिलेको लागि, तपाईँहरूलाई देखाउनुको लागि मात्र हो, राख्नु सक्नुहुन्छ, राख्दा राम्रो है। अब यहाँ सेन्ड एप्लिकेसन, अब चाहिँ म सेन्ड एप्लिकेसनमा थिचेँ है मैले। सो यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूको चाहिँ एप्लिकेसन भइसक्यो यो होटेलको लागि। अब बाँकी फेरि हामी अब पछाडि ब्याक जान्छौँ, फेरि फर्स्टको पेजमा आउँछौँ र फर्स्टको पेजमा आइसकेपछि तपाईँहरू यहाँनिर अरूहरू पनि छ कि टन्नै छ, यो अरू होटेल पनि छ होइन। यो होटेलमा पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, यी हाउसकिपर भनेर यो धेरैवटा होटेलमा छ। तपाईँहरूले गर्ने तरिका चाहिँ यही हो कि हाल्ने प्रोफाइल, तपाईँको टिम प्लेयर के के हुनुपर्ने सबै उनीहरूले अफर गर्ने। यहाँ लेखेको हुन्छ आइएम इन्ट्रेस्टेडमा जाने, टक्क लाएर यहाँनिर अब सिभी मात्र हाल्ने त काम हो। आइएम इन्ट्रेस्टेड गऱ्यो, यी होटेलको टक्क उनीहरूको होटेलको वेबसाइटमा लान्छ, टक्क लाएर अब यहाँनिर को केटा हो कि केटी हो, यहाँनिर फ्राउ भनेको केटी हो, तपाईँको नाम होइन, टक्क तपाईँको नाम यहाँ लेख्ने, अनि त्यसपछि तपाईँको यहाँनिर इमेल एड्रेस अटोमेटिक आइरहेछ मेरो चाहिँ। अनि यहाँनिर टक्क लाएर यहाँ चाहिँ बहिनीको भरिदिँदैछु है। अनि तपाईँको टेलिफोन नम्बर होइन, तपाईँको टेलिफोन नम्बर, तपाईँको अब यहाँनिर सिभी, अब टक्क सिभी ओपन गर्यो, सिभी आयो। अनि त्यसपछि तपाईँको फोटो छ भने फोटो हाल्नुहोस्, म चाहिँ बहिनीको फोटो मसँग छैन, तपाईँहरूको फोटो छ भने फोटो हालिदिनुहोस् एउटा टक्क फुल फोटो। अनि तपाईँको केही म्यासेज पर्सनल छ भने लेख्नुहोस्। अनि त्यसपछि टक टक यो उ गर्नुहोस्। यो चाहिँ अहिले अब के अरे तपाईँको ट्रान्सलेट भएन क्या, म ट्रान्सलेट गर्छु एकचोटि, यहाँ देखाउँछु होला के लेखाएको रहेछ। त यो दुइटै टक्क के नयाँ नयाँ आयो भने यहाँ आएको चाहिँ that I have read, यो सबै यो चाहिँ गर्नै पर्ने हुन्छ। अनि सेन्ड एप्लिकेसन, ल यति सेन्ड एप्ली यति हो एप्लाई गर्ने तरिका। त्यसपछि तपाईँहरूलाई मेल आउँछ क्या, तपाईँहरूको मेल आइसकेपछि चाहिँ तपाईँहरूको त्यहाँ इन्टरभ्यूको लागि हो कि तपाईँहरूको सेलेक्ट भयो कि रिजेक्ट भयो, सम्पूर्ण कुराहरू चाहिँ त्यहाँ देखाउँछ। यो भयो तपाईँहरूको एप्लाई गर्ने तरिका। यो application send, your application has been successful send भनेर देखाएको छ। त्यसमा अब तपाईँ यहाँ क्लोज गर्नुहोस्, फेरि अगाडिको पेजमा आउनुहोस्, ब्याक गरेर होइन। अगाडिको पेजमा आइसकेपछि अब तपाईँहरू अरू काम जस्तै तपाईँहरूलाई अब डिसवासरको लागि हेरौँ न त होइन। तपाईँहरू डिसवासर गरेर फाइन जब गर्नुभयो भने तपाईँहरूको यहाँनिर भाँडा धुने कामहरूको लागि टन्नै आउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ, 4 दिन अगाडि 2 दिन अगाडि हालेको छ। किचन असिस्टेन्ट होइन, 30 आवर्सको लागि रहेछ। स्टेप के किचन स्टेप होइन, किचन स्टाफ लेट नाइट सिफ्टको लागि म्याकडोनल्डको लागि पनि आइरहेको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ होइन, म्याकडोनल्डको लागि हालेको छ। डिसवासर भनेर यहाँ लेखेको छ। 16 घन्टा अगाडि भेना भन्ने कन्ट्रीमा हालेको छ। एकचोटि यो भित्र खोलेर हेरौँ होइन। म तपाईँहरूलाई एकदम इजी तरिकाले योहरू कुनै पनि पढ्दिनँ होइन, तपाईँहरू आफैले हेर्न सक्नुहुन्छ। म कसरी गर्ने भन्ने कुरा मात्रै टक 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 हेर्ने, झ्याम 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 एप्लाई गर्ने हो कि। यहाँनिर I'm interested भनेर लेखेको छ नि, यसमा आइएम इन्ट्रेस्टेडमा तपाईँले क्लिक गर्नुहोला। र यहाँ क्लिक गरिसकेपछि तपाईँहरूको यहाँनिर भित्र अब खोल्छ अर्को पेज। अर्को पेज हेरौँ कति टाइम लाग्यो। ओह, यो त अर्को पेज खोल्नै हो भयो त। एकचोटि फेरि कम्प्लिट वेबसाइट, यो चाहिँ हाम्रो इरोर खायो है, सरी है, ब्याक गरौँ। डिसवासरको फेरि फाइन जब अलिकति यो ब्याक खायो क्या, त्यही भएर यो कहिले कहिले यस्तै हुन्छ सर्भरले। Okay, kitchen assistant, kitchen room boy होइन, guest service, kitchen staff, part time service, room attendant, part time kitchen staff, यो चाहिएन, किचन स्टाफ। आमामा यहाँ चाहिँ तपाईँहरूको टन्नै टन्नै छ होइन। एकचोटि अर्कोमा जाउँ। म्याकडोनल्डमा किचन स्टाफहरू चाहिरहेको छ, यहाँ तपाईँले हाल्न सक्नुहुन्छ। ओके, ठिकै छ। यो म्याकडोनल्डको किचन स्टाफमा गएर I'm interested गरिदिउँ, के कस्तो देखाउँदो रहेछ यो हेरौँ न त होइन। ओके, तपाईँको चाहिँ निक नेम, फोन नम्बर अनि ऊ हाल्नुपर्ने रहेछ यसमा, तपाईँको नाम होइन, एक्चुली बहिनीकै, तपाईँको फोन नम्बर, नेपालको फोन नम्बर, तपाईँहरू नेपालमा हुनुहुन्छ, तर म्याकडोनल्डमा डाइरेक्ट नेपालबाट चाहिँ ल्याउँदैन होला जस्तो लाग्छ मलाई। त्यही पनि एकचोटि ट्राई गरौँ, हालिराख्ने होइन, के हुँदो रहेछ। खोइ त नेपालको त 977 त देख्दिनँ त म त। ओके, 977। ओके, यस्तो गरेपछि अनि त्यसपछि तपाईँको आफ्नो सिभी डाउनलोड, सिभी हाल्ने हो यहाँ, टक्क सिभी टक्कै, त्यसपछि यति। अनि त्यसपछि यहाँनिर यसलाई इङ्ग्लिसमै राखिदिउँ न होइन, अलिकति सजिलो होस्। सबमिट एप्लिकेसन, यहाँनिर केही लेख्नु छ, केही अरू डकुमेन्टहरू छ भने हाल्न सक्नुहुन्छ। सो ल तपाईँहरूको well done, your application is sent. Okay, McDonald पनि गयो। अब यहाँनिर अझै ब्याक जाउँ। अब एकचोटि लागि वेटरमा पनि हालिदिउँ न होइन। वेटरको लागि चाहिँ के रहेछ काम, वेटरको लागि मैले सर्च गरेँ, वेटर चाहिने रहेछ यो होटेलमा, क्लिक गर्ने। अनि त्यसपछि तपाईँको यहाँनिर अब I'm interested, अब यो तलतिरको के के पढ्नु पनि पढ्न सक्नुहुन्छ। यहाँ तलबाट यहाँबाट I'm interested, यहाँबाट पनि गर्न सक्नुहुन्छ, यो अलि इन्टर गरिदिउँ होइन, यहाँबाट पनि गर्न सक्नुहुन्छ। यो पढ्नु पनि पढ्नुहोस् होइन, एप्लाई गर्ने तरिका मात्रै तपाईँहरूले भट्टाभट म सिकाउँदैछु क्या। अब यहाँनिर तपाईँ केटी हो कि केटा हो, केटा भए चाहिँ यहाँनिर हेर भनेर, अनि केटा हो केटी हो भने चाहिँ फ्रा हो। म चाहिँ बहिनीको गर्दैछु नि त। सो यहाँ चाहिँ अब तपाईँको फर्स्ट नेम लास्ट नेम यो राख्नुपर्ने हुन्छ, म चाहिँ राखिदिन्छु। अनि टेलिफोन नम्बर होइन टक्क राख्नुहोस्, +977 गरेर राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। अहिले चाहिँ अप्सनल राखिदिउँ त, हाम्रो सिबीमै हुन्छ नि त सबै कुरा। र अहिले चाहिँ हामी सिबी हाल्छौँ, ओपन। ओके, यहाँ भएपछि यहाँ अगाडि जाने यो निलोमा है, यो निलोमा तपाईँहरूलाई एकदम उ गर्दैछु। अब पासपोर्ट के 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 गर्नुपर्ने अरे, यो नगर्दा पनि हुन्छ, तर यहाँनिर तपाईँको एप्लिकेसन चाहिँ सबमिट भइसक्यो। Your application has been successful send होइन, होटेलमा, यो होटेलमा चाहिँ होइन गइसक्यो। अब यसरी नै हो एप्लाई गर्ने। वेटर भयो तपाईँको होइन, अब कुक भयो होइन, कुकलाई अब सेफ भन्छ यहाँ चाहिँ, अब नेपालमा पनि सेफै भन्छ। पिज्जा कुकको लागि चाहिरहेको छ, लाइन कुक। यहाँनिर तपाईँहरूको मजाले भित्रभित्र गएर हेर्न सक्नुहुन्छ के के कस्तो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो यो भयो स्टेप स्टोनमा कसरी गर्ने, कसरी एप्लाई गर्ने, कसरी काम खोज्ने, यो तरिकाहरू तपाईँले यहाँबाट मजाले गर्न सक्नुहुन्छ।
अब अर्को नेक्स्ट भिडियोमा चाहिँ म एएमएस र होटल करियर इन्डिटहरूबाट कसरी गर्न सकिन्छ त्यो कुराहरू पनि सिकाउँछु। यो बाहेक अरू पनि छन्। अब यो प्रोफाइल बनाउनु होला। यो वेबसाइटको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ क्लिक गरेर तपाईँहरू आउनु सक्नुहुन्छ है। एकदम इजी छ, एप्लाई गर्ने हो, इन्टरभ्यूको लागि बोलायो, इन्टरभ्यूको लागि लिन थाल्यो भने इन्टरभ्यू दिने हो, रिप्लाई आयो भने रिप्लाई दिने, कुनैमा एकैचोटिमा लिन्छ, कुनैमा तपाईँको इन्टरभ्यू लिएर मात्रै लिन्छ है साथीहरू। सो यही भयो। तपाईँहरूले यस्तो यस्तो कुक, वेटर, तपाईँहरूको सबै कामहरू यहाँ तपाईँहरूले चुज गर्न सक्नुहुन्छ, आफ्नो प्रोफाइल बनाउनु होला है त।
I hope तपाईँहरूले यो भिडियो हेरिसक्नु भएपछि चाहिँ कसरी एप्लाई गर्ने, के हुँदो रहेछ भन्ने कुराहरू चाहिँ थाहा पाउनु भयो होला। अझै यो भिडियो हेरेर पनि थाहा पाउनु भएन भने मैले अर्को वेबसाइटहरू पनि लिएर आउनेछु, त्यसको लागि चाहिँ कमेन्ट गर्नु होला। अझै योभन्दा इजी तरिकाले म सिकाउनेछु तपाईँहरूलाई। अब आज चाहिँ मैले मेरो आफ्नो म्याकबुकबाट चाहिँ कसरी एप्लाई गर्ने, के कस्तो भनेर चाहिँ पुरा ठुलो स्क्रिनमा सिकाइरहेको थिएँ भने चाहिँ नेक्स्ट टाइम अब तपाईँहरूले ल्यापटपबाट गर्दाखेरि अलिकति थाहा भएन, मोबाइलबाट गर्दाखेरि अर्कै आयो भनेर तपाईँहरू कन्फ्युज हुनुभयो, गर्न सकेन भने मोबाइलबाट नै कसरी गर्न सकिन्छ त्यो भिडियो ल्याउनेछु। त्यसको लागि चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला, मोबाइलबाट नै बनाउनुहोस् भनेर होइन। सो त्यस्तो कमेन्ट आयो भने चाहिँ म मोबाइलबाट पनि बनाएर तपाईँहरूको लागि भिडियो रेडी गरेर आउनेछु। अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। फेरि अर्को भिडियोमा भेट्छौँ भन्दै आजको लागि नमस्ते एन्ड बाई बाई।